नमस्कार, स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। हेर्दै कल कान्तिपुर 5 देखि 6 बजीसम्म म तपाईँको होस्ट Sudip Shrestha, like every single day म आउने गर्छु होइन। आज पक्कै बुधबारको दिन, आज पनि अलिकति स्टुडियोमा एक्लै एक्लै छु। मेरो टिम चाहिँ हुनुहुन्छ behind the camera in the MCR, we have a huge team. तर सेटमा चाहिँ कुराकानी गर्छ म आज एक्लै नै छु, जहाँ चाहिँ तपाईँहरूको साथको आवश्यकता रहेको छ र तपाईँले कल गर्नु सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 5192002 and 5192003। र पक्कै पनि अब कल कान्तिपुर भन्दा पनि आज अर्कै एक्साइटमेन्ट चाहिँ होला यहाँहरूलाई, because काबा वुमेन्सको आज फाइनल रहेको छ, नेपाल भर्सेस इन्डिया भन्दाखेरि पनि कस्तो प्राउड साउन्ड गरिन्छ होइन। र लास्ट म्याच नेपालले आफ्नो होम ग्राउन्डमा इन्डियालाई हराएको थियो भने चाहिँ भलिबलमा नेपालको राष्ट्रिय खेल भलिबल र पक्कै पनि हाम्रो वुमेन्स टिमले हामीलाई यति गर्व महसुस गराउनु भएको छ, यति खुसी बनाइदिनु भएको छ as a audience, as a country भनौँ न होइन, यस्तो प्राउड फिल भइरहेको छ हामीलाई। र पक्कै पनि आजको फाइनल म्याच हेर्न चाहिँ सबैजना म्याक्सिमम् चाहिँ अहिले रङ्गशालामा हुनुहुन्छ होइन, कभर्ड हलमा भइरहेको छ फाइनल। लाइभ हेर्न सक्नुहुन्छ Kantipur Max, you can switch it on एकछिनमा, that doesn't matter. आज चाहिँ please go and watch the match भन्छु म सबैलाई, because it's a huge day for Nepali volleyball team होइन। किन भन्दाखेरि चाहिँ क्रिकेटमा, भलिबलमा, हाम्रो स्पोर्ट्स जगतमा जुन प्रकारले चाहिँ हाम्रो महिलाहरूले या भनौँ पुरुषहरूले, खेलाडीहरूले भनौँ होइन, महिला पुरुष भन्दा पनि खेलाडीहरूले चाहिँ हामीलाई जति प्राउड फिल गराएको छ, सायदै त्यो केही कुराले हामीलाई प्राउड हुन्छ। नेपालको पहिला भन्दाखेरि चाहिँ एउटा प्राउड कुरा के थियो नेपालमा, एउटा खुसी लाग्ने कुरा चाहिँ एउटा क्रिकेट थियो, त्यसपछि गएर अहिले भलिबल छ होइन। यसरी गरेर थुप्रै खेलाडीहरूले चाहिँ आफ्नो स्थानबाट चाहिँ आफूले सक्ने, जस्तै हिजो मैले हाम्रो सोमा नि कराते च्याम्प होइन हाम्रो एरिका गुरुङजीलाई पनि निम्ति आएँ, उहाँको अचिभमेन्ट हेर्दाखेरि हामीलाई कति खुसी लाग्छ होइन। तर सरकारले चाहिँ हिजो पनि मैले धेरैचोटि उहाँलाई प्रश्न सोधेँ, तर उहाँले खुलेर चाहिँ भन्नु भएन, कति प्लस पोइन्ट पनि होला सरकारको, तर त्योसँगै गएर चाहिँ सरकार अब अन्डरग्राउन्ड पार्किङको पैसा लिने होइन, तपाईँको पार्टी भट्काउने, तपाईँको अब रोड ठुलो बनाउँछु भन्दा त्यो पार्टी ठुलो बनाउँछु भन्दा रोक्न जाने, यस्तो कुराहरूमा ध्यान दिनुभन्दा होइन, जुन हाम्रो खेलाडीहरूलाई गर्नुपर्ने कुरा या खेलकुद जगतलाई राम्रो गर्नुपर्ने कुराहरू चाहिँ गरिदिएको भए सायद अझै हाम्रो खेलाडीहरूले चाहिँ विश्वभरि हाम्रो देशको झन्डा फरफराउँथ्यो होला होइन। कहिलेकाहीँ चाहिँ यो कुरा चाहिँ मेरो मनमा धेरै नै धेरै पटक नै खेलिरहेको हुन्छ, किन भन्दाखेरि चाहिँ जुन प्रकारले खेलाडीहरूले आफ्नो अचिभमेन्टहरू देखाइरहनु भएको छ, जुन प्रदर्शन देखाइरहनु भएको छ, यति सानो हुन्छ नि उहाँलाई तपाईँको केही पनि छैन खासमा खेलाडीहरूलाई होइन। तपाईँको एउटा इन्जुरी भयो भने तपाईँ उहाँहरूको सक्यो करियर नै सिधिरहेको, तर पनि उहाँलाई चाहिँ देशको लागि केही गर्छु, देशको झन्डालाई फहराएर हाम्रो सबैजना अडियन्सहरूलाई चाहिँ प्राउड फिल गराउँछु भनेर जुन उहाँले लागि पर्नु भएको छ। र प्लस मैले हिजो पनि भने, मलाई रियल हिरोज चाहिँ जहिले पनि हाम्रो सुरक्षाकर्मी दाजुभाइ, आर्मीहरू र हाम्रो खेलाडीहरू नै लाग्छ, because they are the one like who represent our country, neither like फिल्मको एक्टर्स पनि होइन या कसैले समाजसेवा एक दुईचोटि गर्छ भने they are not the real hero. Real heroes are the players and the army हुन्छ नि, जसले चाहिँ सबै कुरा छोडेर आफ्नो देशको लागि केही गरौँ, आफ्नो देशको झन्डा फरफराउँ विश्वभरि भन्ने खालको चाहिँ उहाँ उद्देश्य लिएर जानुहुन्छ। त्यो हेर्दाखेरि चाहिँ साह्रै खुसी लाग्छ। तर एट the same time एउटा स्याड पार्ट के छ भन्दाखेरि चाहिँ वर्ल्ड कप खेलेको टिम, क्रिकेट टिमको कुरा गर्दा वर्ल्ड कप खेलेको टिम होइन, हाम्रो एसिया कप खेल्न गयो वुमेन्स टिम होइन, उहाँहरूको लागि मैदान भनेको त्यही त्रिभुवन युनिभर्सिटी होइन, टियु भनिन्छ जसलाई होइन। त्यो ग्राउन्ड हामीले जमानादेखि जस्तो देख्यौँ त्यस्तै नै छ, त्यसमा केही राम्रो गर्नुभएको छ जस्तो लाग्दैन होइन। ग्राउन्डमा बसेर हिँड्ने तरिका त्यस्तै छ, पानी पऱ्यो भने बिजोग छ त्यहाँनिर होइन, अहिले बल्ल त्यहाँ बत्तीको सुविधा भयो भने सुन्नमा आउँछ। सो यस्तो कुराहरूकै विषयमा चाहिँ कुराकानी गर्नु, because players are making us proud, तर गभर्मेन्टले चाहिँ किन केही पनि स्टेप लिनु नभएको? किनभने भलिबलको पनि अब तपाईँको म्याचेस गर्नु पऱ्यो भने यही कभर्ड हल, ब्याडमिन्टनको म्याचेस गर्नु पऱ्यो भने यही कभर्ड हल, तपाईँको बास्केटबल गर्नु पऱ्यो भने यही कभर्ड हल, सारा सम्पूर्ण म्याच यहीँभित्र भइरहेको छ होइन। So we don't have like extra option, किन भन्दा धेरै ठाउँ त छ नि, तर किन त्यहाँनिर चाहिँ बनाइएन राम्रो एउटा भलिबल कोर्ट, किन बनाइएन, प्लेयरहरूलाई सुविधा किन दिएन? सायद चेन्जिङ रुम पनि त्यति राम्रो सुविधायुक्त छैन हाम्रो भलिबल टिमको, though this is a national game for us, तर त्यहाँभित्रको जुन चेन्जिङ रुमको सुविधा चाहिँ खासै राम्रो छ जस्तो चाहिँ मलाई लाग्दैन, because I haven't been there, but मैले त्यहाँनिर केही समय होस्ट गर्दाखेरि या सोजहरूमा जाँदाखेरि चाहिँ I have seen there, त्यहाँनिर चाहिँ खासै राम्रो changing room for like players चाहिँ छैन जस्तो लाग्छ होइन। सो आज यही सुविधाकै बारेमा कुराकानी गरौँ, प्लेयर्सहरूले सुविधाहरू चाहिँ के के कुरामा ध्यान दियो भने चाहिँ अझै हामीले भविष्यमा चाहिँ भनौँ न हाम्रो देशको झन्डा फरफराएर अझै एउटा राम्रो मेडल्सदेखि लिएर तपाईँको देशलाई गौरव बनाउने चाहिँ एउटा हुन्छ नि उद्देश्य जुन छ प्लेयर्सहरूको, एउटा टार्गेट जुन छ वर्ल्ड च्याम्पियन, वर्ल्ड विश्वभरि देखाउने, त्योसम्म पुग्नको लागि चाहिँ के कस्तो कुराहरूमा चाहिँ उहाँलाई मद्दत गरियो भने चाहिँ आउने दिनमा चाहिँ एउटा सफलता हासिल हुन्छ। अब यो विषयमा कुराकानी हुन्छ 5192002 and 5192003। अलिकति let's go for the first opening song and we'll be right back. Sorry, alright, welcome back after that ब्युटिफुल ब्युटिफुल सङ पुष्पन प्रधानजीको आवाजमा रहेको। सो पक्कै पनि हाम्रो नेपाली साङ्गीतिक क्षेत्रमा पुष्पन प्रधानको नाम कुनै नौलो त होइन र साथसाथै गएर जुन रिमा श्रेष्ठको यसमा शब्द रहेको छ होइन, उहाँसँग म कनेक्ट हुने प्रयास गर्दैछु हाम्रो सोमा थ्रु भाइबर। उहाँसँग मलाई कुराकानी गर्नु मन छ उहाँसँग, किनभने उहाँको थुप्रै गीतहरू चाहिँ उहाँले आफै लेख्नुहुन्छ अनि लेखेर चाहिँ जुन प्रकारले चाहिँ हाम्रो सिङ्गर्सहरूसँग चाहिँ उहाँले कोल्याब गर्नुहुन्छ, which is amazing होइन। उहाँ चाहिँ विदेशमा बसेर पनि जुन प्रकारको नेपालीप्रति उहाँको माया छ, नेपाली सङ्गीतप्रति माया छ, जुन रुचि छ उहाँको लेखाइमा। So I was hoping to get a soon through a Viber call, right? So kudos to the team. अनि डाइरेक्सन गर्नुभएको छ सोनम पाखनजीले भने एक्टिङ you can C होइन, no doubt on that, they are like top notch, right? So खुसी लाग्छ नेपाली म्युजिक इन्डस्ट्री पनि यसरी ग्रो भएर एउटा सर्ट फिल्म मेकिङ हामीले देख्न पाउँदाखेरि, राइट? सो यस आज हामी खेलकुदकै विषयमा कुराकानी गर्छौँ, किन भन्दाखेरि चाहिँ नेपाल भर्सेस इन्डिया गावा वुमेन्सको जुन फाइनल म्याच रहेको छ, सबैजनाले चाहिँ अहिले मैले स्टोरीमा भर्खर पनि हेरेँ, it's a war भनेर लाग्नु भएको छ। पक्कै पनि जब नेपाल र भारत बिचको त्यो भिडन्त हुन्छ, पक्कै पनि निकै नै एक्साइटिङ लेभल नै डिफ्रेन्ट हुन्छ होइन। सो जसरी अब लास्ट म्याच नेपालले हरायो, आजको खेलमा पनि पक्कै पनि नेपालले चाहिँ लिड लिएर चाहिँ जित्नेछ भन्ने हामी आशा गरौँ। यति भन्दै हामीसँग कलर चाहिँ लाइनमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो
हेलिकप्टर एयर डाइनेस्टीमा ज्यान गुमाउनुभएका चारजना चिनिया यात्री तथा पाइलट अरुण मल्लप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै नेपाली महिला भलिबल टिमलाई शुभकामना। सुदीप बाबु, दुःख सुख यस्तै छ सुदीप बाबु, नमस्कार।
है, नमस्कार विनोदजी। मलाई त त्यही हो, अब यो कुरा एयर डाइनेस्टीको जुन हेलिकप्टर क्र्यास भयो होइन, अब यो खबर त पायो, तर अब यो कार्यक्रम अलिकति इन्टरटेनमेन्ट भएकोले र आज अब कति कुराहरू छन् होइन, हामी हाम्रो देशको देख्दाखेरि होइन यति दुःख लाग्छ, यति दुःख लाग्छ।
हजुर हजुर, भन्नलाई चलाउन नि गाह्रो सुदीप बाबु, एकदम एकदम हो सुदीप बाबु।
अब अस्ति भर्खर त्यसरी एयरलाइन्स खस्यो होइन, त्यसपछि आज गएर फेरि अर्को छ होइन।
खस्यो 18 जना अर्को
सो यस्तो स्केरी मोमेन्टहरू हामीले बारम्बार भोगिरहेका छौँ होइन। अब पहिरोले त्यत्रोको ज्यान गएको छ भन्नुहोस् न होइन, हिजोको बाढी पहिरोले चाहिँ तपाईँको 8 जनाको ज्यान गयो भनेर चाहिँ रिपोर्टमा आएको छ।
गएको छ हो, एकदम सुदीप बाबु।
अझ कति त तपाईँको रेजिस्टर नभएको पनि हुनसक्छ त्यहाँनिर, कति इन्जर्ड होला, कति क्षति भएको होला त्यतातिर
हजुर सुदीप बाबु, झन्डै जहाँसम्म लाग्छ सुदीप बाबु 300 जना जति पुगिसक्यो कि जस्तो लाग्छ बाढी पहिरोमै अस्ति हाम्रो पहिलादेखिको हिसाब गर्दाखेरि चाहिँ
होइन। अब यहाँ कस्तो छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ मैले कार्यक्रममा पनि यो कुराहरू चाहिँ निकालिरहेको हुन्छु होइन, though like it's entertainment show, तर हाम्रो देशमा हरेक वर्ष हामीले एउटै कुरा भोगिरहेका छौँ हेर्नु होइन, त्यो बाढी पहिरो भोगि नै रहेका छौँ।
एकदम एकदम सुदीप बाबु।
तपाईँको एयरलाइन्सहरू हुन्छ खसिरहेकै हुन्छ, प्लेन क्र्यास त्यसै नै सुनिरहेको छ, गाडी दुर्घटना सुनि नै रहेका छौँ। तर सरकारले यो विषयमा एकचोटि पनि होइन केही स्टेप लिएको चाहिँ देखिन्न।
हजुर एकदम सुदीप बाबु। अब यो
अब यहाँ केमा स्टेप लिइरहेको छ विनोदजी भन्दाखेरि अब कहिले न्युजमा आइन्छ नि, अब त्यो न्यु रोडमा होइन, अब जब हाम्रो प्रतिनिधि चेन्ज हुनुभयो, उहाँ आउने बित्तिकै अब जुन बालनजीले चाहिँ अब फ्री पार्किङ भन्नुभएको छ, त्यहाँ चाहिँ अब 100-100 रुपियाँ लिएर पार्किङ गराउने भन्ने कुरा आउँछ।
हजुर हजुर
फेरि यो भनेको कस्तो भनेको अब जुन पार्किङको जुन पैसा उठाएर बसेकाहरू छन् उहाँहरूले राजनीति खेले होइन त।
हजुर हजुर हो हो हो,
तपाईँको त्यत्रो माथि पदमा बसेर अब त्यो सरकारी हुन्छ नि 100 रुपियाँको लागि पार्किङको उठाउनको लागि प्रधानमन्त्रीले भन्नुपर्ने समय हो त अहिले।
त्यही भने सुदीप बाबु के हो।
अब विडम्बना त्यहाँ त्यत्रो देश डुबिरहेको छ होइन, तपाईँको त्यतातिर ध्यान छैन।
हजुर हजुर,
अब यहाँनिर बिचरा हामी सर्वसाधारण गर्ने पार्किङ गर्ने ठाउँमा पैसा उठाएन भन्ने खालको चाहिँ कुरा आउँछ यहाँ
ए हो सुदीप बाबु, हाम्रो विडम्बना सुदीप बाबु, हाम्रो देशको विडम्बना।
होइन। अब अर्को अब आज म्याच भइरहेको छ हेर्नुहोस्, वुमेन्स टिम यस्तो राम्रो खेलले खेल हामीलाई देखाउनु भयो।
खेल्ने
Final match Nepal versus India, हाम्रो राष्ट्रिय खेल भलिबल अनि कहाँ भइरहेको छ?
अब यो
त्यही कभर्ड हलमा जमानादेखि हामी देखिरहेका छौँ।
हो अहिले
त्यहाँनिर बस्ने सिट हेर्नुहोस् त
सुदीप बाबु मैले अहिले भर्खर हेरेँ अघि, अब म्याच चाहिँ एकदम 10-10 को उसमा थियो। सुदीप बाबुसँग पनि कुरा गर्न मन लागिहाल्यो मलाई। उता पनि हेर्दै थिएँ म, यो कम्पिटिसन होला जस्तो गेम चाहिँ
है। अनि कम्पिटिसन निकै टफ हुने because Indian teams are like always top notch.
tough हुन्छ।
जसरी हामीलाई खेलप्रति माया छ त्यसरी नै हाम्रो भारतीय हुन्छ छिमेकी मुलुक भारतमा पनि खेलप्रति त्यत्तिकै माया छ होइन। यो छिमेकी मुलुक भएको कारणले गर्दाखेरि चाहिँ मजा नै बेग्लै हुन्छ हेर्दाखेरि होइन, एउटा कम्पिटिसनको भावना पनि हुन्छ, प्लस एउटा भनौँ न अब भाइचारा पनि छ त्यहाँनिर, हाम्रो रिलेसनसिप पनि राम्रै छ होइन।
हो हो
सो त्यसले गर्दा चाहिँ म्याच निकै इन्ट्रेस्टिङ छ। र हाम्रो जस्तो कि अब 12th man भनिन्छ क्रिकेटमा होइन, यहाँ पनि भलिबलमा अर्को प्लेयर छ हाम्रो अडियन्स, र अडियन्सको भिड हेर्दाखेरि हेर्नुहोस् दिउँसोकै म्याच हेर्नलाई गएकोहरू फर्किँदैन।
हजुर हजुर हजुर, टिकट छैन। अब कबड हल छ सानो सुदीप बाबु, यो सुदीप बाबुको पाला होइन, मेरो पालादेखि सुदीप बाबु त्यही एउटा कबड हल हो।
तपाईँलाई मैले एउटा रमाइलो एक्सपिरियन्स म सुनाउँछु होइन, कभर्ड हलमा के भएको थियो भन्दाखेरि म पहिला एकदम खेलप्रेमी, अब त्यसलाई म धेरै खेलकुदहरू चाहिँ खेल्न जान्थेँ, अनि म बास्केटबल खेल्ने गर्थेँ कलेज टाइममा।
हजुर हजुर हजुर
अनि हामीलाई लगेको थियो बास्केटबल इन्टर कलेज बास्केटबल टुर्नामेन्टमा। हामी अब कलेजमा खेलेपछि अब यो मेन म्याचेसहरू चाहिँ हामी त्यहाँ कभर्ड हलमा खेलाउन लग्नु भएको थियो होइन।
हजुर
अनि त्यति बेलाको त्यो कोर्टमा अब त्यो 3 पोइन्ट हान्दाखेरि जुन हानिन्छ होइन, त्यसको लागि तल चिन्ह हेर्नु पर्थ्यो क्या हामीले, किन त्यहाँ ब्याडमिन्टनको लाइन पनि त्यहीँ थियो, अहिले त अझ मिलाएको छ, राम्रो बनाउनु भएको छ त्यति चाहिँ।
हजुर, हजुर
अनि बल बाउन्स नहुने, जुन बल हामीले अब बाहिर खेलेको हुन्छ, अब हामीले सिमेन्टमा खेलिरहेको त त्यहाँ बल राम्रो बाउन्स हुँदैन, त्यहाँनिर बल पनि राम्रो बाउन्स नहुने।
हजुर हजुर
अनि त्यति बेला एक दुईजना हुनुहुन्थ्यो होइन, 6 फुटभन्दा बढीको, उहाँले डङ्क हान्दाखेरि त्यो तपाईँको पोलै भत्किने, त्यस्तोसम्म पनि देख्यो भनौँ न त्यो जमानामा होइन।
हजुर हजुर।
अब त्यो बालुवाको बोराले धानेर राखेको थियो त्यति बेलाको त्यो बास्केटबलको कोर्टको त्यो बोर्ड।
होइन, अब त्यो खास बनाएको चाहिँ ब्याडमिन्टन कोर्टको लागि बनाएको, अब बास्केटबलको लागि त हुँदै भएन नि के अरे सुजित बाबु, फेरि त्यो हुनलाई हाम्रो देशको हो।
अनि हामी त तल हेरेर पोइन्ट हान्नुपर्ने हुन्थ्यो क्या त्यति बेला होइन, मलाई अझै याद छ त्यति बेला।
त्यही त।
अनि मैले हानेँ 3 पोइन्ट भनेर खुसी भएको, 3 पोइन्ट 2 पोइन्ट भने किन भन्दा तल लाइन हेर्नुपर्छ नि भन्यो। अब त्यस्तै छ अब हाम्रो देशको समस्या।
अब जे सुजित बाबु, हाम्रो नेपाली भनौँ न अब राष्ट्रिय खेल भलिबललाई उ गरिरहेछ। यत्रो देशमा अहिले यत्रो कौ भएको छ, एउटा कभर्ड हल जम्मा होइन, प्र्याक्टिस गर्ने कहाँ, चाहिँ म्याच गर्ने कहाँ भने जस्तो जुनसुकै गेममा हेर्दाखेरि पनि सुजित बाबु हाम्रो खेलकुदमा अब फुटबल ग्राउन्ड नै चाहिँ आन्फाले रिजेक्ट गरिदियो, अब अरू ग्राउन्ड छैन।
है अब फुटबलमा त हाम्रो निकै नै लामो यात्रा होला होइन त्यहाँसम्म पुग्ने, तर अहिलेको हामीले छोटो यात्रा राम्रो गर्न सक्ने कुन खेलहरू छ भन्दा जस्तै भलिबल भयो, तपाईँको प्यारा ओलम्पिकमा भयो होइन, तपाईँको ओलम्पिकमा पनि जति पनि जानुभएको छ, जस्तै हिजो मैले हजुरले हिजोको एपिसोड हेर्नुभयो कि भएन, एरिका गुरुङजीलाई मैले निम्त्याएको थिएँ होइन।
त्यसपछि एउटा किर्तिपुर त्यत्रो यात्रा अहिले छोटो यात्रामा हो क्रिकेट भयो। हो
अब साउथ एसियन गेममा डबल गोल्ड जित्नु भएको छ उहाँले।
मैले हेरेको छु त, उता भलिबल हेर्नुपर्नेले मैले उतातिर हेरेको छु, बाबु हेरेको थिएँ मैले।
तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ यसको एपिसोड होइन। अनि उहाँको जुन कुराहरू सुन्दाखेरि चाहिँ अब 10 वर्ष उहाँले करातेमा लगाउनु भयो होइन, डबल गोल्ड जित्नु भएको छ।
हजुर हजुर मैले युट्युबमा हेरेको छु।
अब त्यहाँ खोइ त अप्रिसिएसन कहाँ छ त यहाँ सरकारबाट?
हजुर
तर उहाँलाई अपेक्षा त केही पनि छैन, तपाईँहरूको साथ भए पुग्छ भनेर भन्नुहुन्छ।
छैन सुजित बाबु, केही छैन खेलाडीलाई।
हामी जनताले त उहाँलाई 99.99% साथ दिन्छौँ, तर त्यो 1% छुटेको जुन सरकारको छ त्यो पनि हात बढाइदिएको भए त सायद भनौँ न भविष्यमा हाम्रो नेपाली खेलाडीहरूले चाहिँ विश्वभरि नै हाम्रो देशको झन्डा फरफराउँछ जस्तो लाग्छ
हजुर हजुर सुजित बाबु एकदम यो खेलाडी
होइन। र तपाईँ एज अ प्लेयर पनि हुँदा भएको नाताले चाहिँ होइन, तपाईँलाई चाहिँ हाम्रो खेलाडीहरूको प्रोत्साहन बढाउनुको लागि जस्तै नेपाल भलिबलको भयो या कुनै पनि खेलकुदमा होइन प्रोत्साहन बढाउनुको लागि चाहिँ सरकारले यी कुराहरूमा चाहिँ सक्दो चाँडो चाहिँ स्टेप लिइदियो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई।
हजुर। अब खेलाडीलाई उत्पादन गर्नको लागि त सुजित बाबु म पहिला खेलाडी उत्पादनको कुरा हो, खेल्ने ठाउँ राम्रो हुनु पर्यो, वातावरण राम्रो हुनु पर्यो। जस्तो सुजित बाबुले अहिले चेन्जिङ रुमको कुरा ल्यायो नि सुजित बाबु, हामी खेल्दाखेरि त्यो ग्राउन्डमा छ नि ट्र्याकमा गरेर
भित्र लगाएर जानुहुन्थ्यो
लुगा फुकाल्ने अनि लगाउने, कहाँ चेन्जिङ रुम थियो र सुजित बाबु? हाम्रो पालामा त चेन्जिङ रुम पनि थिएन साँच्चै है, टोइलेट थिएन।
है। तपाईँको चेन्जिङ रुम यति विरक्त लाग्छ मलाई कहिलेकाहीँ, म कहिलेकाहीँ अब त्यो हाम्रो रङ्गशालाकै होस्ट गर्न जाँदाखेरि देख्छु त्यहाँनिर बाहिरबाट होइन, म भित्र त गएको छैन तर बाहिरबाट देख्दाखेरि
अब अहिले चाहिँ अब म फुटबल खेलाडीको हिसाबले कुरा गर्दाखेरि सुजित बाबु, म आन्फामा अहिले त्यो म आफ्नो क्लबको उसमा चेन्जिङ रुम जान्छु। अलिकति हाम्रो पालामा भन्दा त चेन्जिङ रुम त लुगा फेर्ने एउटा कोठा त भयो भने जस्तो, टोइलेटहरू त्यस्तै छ, सबै वातावरण छैन कि सुजित बाबु हाम्रो उसमा।
तपाईँको टोइलेट त्यस्तै छ, तपाईँको अरू त छोडौँ होइन, मैले एकजना हाम्रो बक्सरले चाहिँ राख्नु भएको थियो होइन, अब तपाईँको त्यसलाई खै एसियन गेमै भइरहेको जस्तो लाग्यो त्यति बेला, अलिकति केही वर्ष अगाडिको कुरा हो यो। अनि त्यति बेला चाहिँ उहाँले चाहिँ साटो बाटोमा अब बक्सरहरूको ट्रेनिङ पछि नुहाउनको लागि ठाउँ नभएर तपाईँको जारको पानीले नुहाइराख्नु भएको थियो आफैले ओसारेर क्या फेरि।
हजुर हजुर के गर्नु सुजित बाबु?
अनि उहाँ हाम्रै सरकारलाई चाहिएको छ फेरि गोल्ड।
हजुर हजुर। त्यो हुनाले हाम्रो खेलाडीहरूलाई पहिलादेखि नै कुनै पनि हौसलै थिएन सुजित बाबु। यो चाहिँ वास्तवमा के त्यता चाहिँ वैकुण्ठ मानन्धर एथलेटिक्सहरू, वैकुण्ठ मानन्धर, जित बहादुर यो ओलम्पिकमा भाग लिनेहरू हुनुहुन्थ्यो।
अनि
अझ सुदूरपश्चिमबाट आउनुभएको चाहिँ जित बहादुर भयो। अब त्यसपछि काठमाडौँकै त वैकुण्ठ मानन्धर हुनुहुन्थ्यो, उहाँले अलिक फेसिलिटी केही पाउनुभयो होला, तर जित बहादुरले केही पाउनु, उहाँ चाहिँ सुदूरपश्चिमको हुनुहुन्थ्यो। मलाई रोल्पा अथवा जुम्ला कतातिरको जस्तो लाग्छ, जुम्ला हुम्लातिरको
तपाईँको भनौँ न अब वर्ल्ड कप सिद्धियो, यत्रो समय भइसक्यो होइन, अब अरू देशहरू चाहिँ अब ब्याक टु ब्याक सिरिज खेल्न गइसके, तर हाम्रो नेपाल कहाँ छ?
भइसक्यो। हाम्रोमा केही छैन, त्यही केही पनि छैन।
केही पनि छैन। अब जब वर्ल्ड कप आउन लागेको हुन्छ या कुनै ठुलो टुर्नामेन्ट आउन लागेको हुन्छ अनि तब तातेर हुन्छ त।
एकदम हामी चाहिँ आश चाहिँ गोल्ड मेडलको आश गर्ने बेलामा हाम्रोमा चाहिँ पूर्वाधार केही पनि भएन सुजित बाबु, न खेलाडीहरूको चाहिँ नभए एउटा भौतिक केही पनि भएन। वास्तवमा खेलाडीहरूले यत्रो नाम राख्नको लागि देशको झन्डा बोकेर हिँड्छन्, नेपाल त्यत्रो चिनाउने उसमा हिँडिरहनु भएको छ। उहाँहरूको प्रति चाहिँ हाम्रो सरकारले खेलकुद परिषदले केही पनि हेरेन सुजित बाबु, साँच्चै हो।
हजुर पक्कै पनि अब यो
न त्यही एउटा भलिबल खेल्ने ऊ छ। अब अर्को हिजो त त्यहाँ अडियन्सहरूले पनि देखाइरहेको थिए, त्यत्र बसिरहनु भएको छ नि अरू भनौँ न उच्च पदाधिकारीहरू बसिरहनु भएको छ, भलिबल कोर्ट एउटा चाहियो भनेर चाहिँ ब्यानरमा लेखेर देखाइरहनु भएको थियो हात त्यो उसमा पनि होइन।
हजुर अब अर्को यसमा मैले कुरा जोड्दाखेरि अलिकति नराम्रो साउन्ड गर्न सक्छु म होइन, तर मलाई लागेको कुरा, मैले देखेको कुरा भन्छु म हजुरलाई।
हजुर
अब यहाँ खेला हाम्रो जति पनि जनताहरू हुनुहुन्छ उहाँले पैसा तिरेर अब त्यहाँ भलिबल हेर्न जान्छु भन्दा पनि अब जति पनि प्रतिनिधिहरू हुनुहुन्छ होइन, उहाँहरूको आफ्नो मान्छे यसरी छिरिरहेको हुन्छ त्यहाँ समयमा, होइन?
छैन।
त्यो पनि नगरिकन बरु टिकटै राखेर गर्नुभयो भने त अर्को पालि अडियन्स अझ नेपालीहरू बढी हुन्छ त्यहाँ,
हो नि सुजित बाबु, हो।
होइन? अब हाम्रो प्रतिनिधिको आफ्नै मान्छे राख्दै व्यस्त छ, जस्तै कि आज हाम्रो कमेन्टेटरमा हुनुहुन्छ हेमराजजी, होइन? सो उहाँले चाहिँ एउटा राम्रो भिडियो के राख्नु भएको थियो भन्दा चाहिँ आफ्नो स्टोरीमा चाहिँ मलाई आज फोन नगर्नुहोस्, म आज कसैलाई टिकट दिन सक्दैन, किन्नु छ भने हाम्रो भलिबललाई सपोर्ट गरेर आफूले टिकट किनेर आउनुहोस् र टिकट पनि सिधिसकेको छ अहिलेसम्म भनेर लेख्नु भएको थियो उहाँले, होइन?
हजुर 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 हजुर
सो मलाई त्यो कुरा चाहिँ मनमा छ, किन भन्दा जति पनि अब हामीले खेलप्रेमीहरू हुन्छ गएर हेरिदिउँ न, 500 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ कति छ टिकट, त्यो हेर्न गयो भने त अब आउने दिनहरूमा चाहिँ अझ राम्रो हुन्छ नि त खेल, होइन?
हजुर हजुर हजुर
खेलाडीहरूको हौसला बढ्छ, अर्गनाइजरको अझै हौसला बढ्छ। तर हाम्रोमा त्यो एउटा भावना चाहिँ छैन सपोर्ट गरौँ भन्ने चाहिँ।
एकदम छैन सुजित बाबु। अब फेरि एउटा कभर हलको क्यापेसिटी पनि भएन कि सुजित बाबु, अलिक ठुलो हुनु पऱ्यो नि कभर हल त। अब त धेरै मान्छे पो हेर्नु कोही
तपाईँको कभर्ड हलमा अरू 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 मैले बुझिनँ त्यहाँनिर, तपाईँको बस्ने सिट हेर्नुहोस् न,
कोही हिजो त्यहाँ सेक्युरिटी दिने भाइ बहिनीहरू चाहिँ पुलिस प्रहरी भाइ जवानहरू यताउति सब त्यो कोही यति टाइट थियो सुजित बाबु, मैले हिजो गेम हेर्दा, अब आज पनि त्यही छ पक्कै, मैले अघि हेर्दाखेरि पनि। अब यो त चाहिँ यस्ता हलहरू त चाहिँ जिल्ला जिल्लामा हुनु पर्यो। हामी चाहिँ हाम्रो चाहिँ भलिबल नेसनल गेम भनेर भन्ने सुजित बाबु, भलिबलमा यति राम्रो भइरहेको छ, त्यही हुनाले एउटा सब चाहिँ त हुनै पर्यो भलिबल चाहिँ कोर्ट त जहाँ पनि हुनै पर्यो जिल्ला जिल्लामा।
छैन कोर्ट।
अब मिल्छ भनेदेखि त गाउँ गाउँमा त सानो सानो उसमा पाहाडमा मैले देखाएको छु सुजित बाबुजी, म चाहिँ घुम्दाखेरि अछाम बझाङ बाजुरा, अब किनभने धेरै स्पेस पनि हुँदैन थियो कि त्यो भलिबल कोर्टको लागि, सानो जग्गा भए पुग्थ्यो भने त कहिलेकाहीँ त्यो बल हान्यो भने तलतिर खसेर कहाँ पुग्ने कहाँ पुग्ने सुजित बाबु, त्यो बल पनि उ गर्नु पर्थ्यो।
हो।
त्यस्तोसँग चाहिँ आएर खेल्नुभएको खेलाडीहरू हुनुहुन्छ हाम्रो यहाँ चाहिँ। अब यिनीहरूको लागि त्यो जिल्ला जिल्लामा राम्रो राम्रो एउटा चाहिँ भलिबल चाहिँ ऊ बनाइदिए हुन्न सबै ठाउँमा गभर्मेन्टले?
अब जहाँसम्म मैले बुझेको छु होइन, पहिला मलाई लाग्थ्यो कि अब क्रेज भनेको फुटबल र क्रिकेट मात्रै हो जस्तो लाग्थ्यो होइन। म खेल्दाखेरि चाहिँ किनभने म सानै थिएँ, अब त्यसलाई त्यही दुइटा गेम नै हो जस्तो लाग्थ्यो।
अहिले हो त्यो त हो,
अनि बिस्तारै अहिले म जुन कान्तिपुर टेलिभिजनमा काम गरेर धेरै विगतदेखि मैले मिडियामा काम गरिराख्दाखेरि चाहिँ भलिबलको क्रेज जुन हाम्रो भ्यालीभन्दा बाहिर छ त्यो एकदमै धेरै छ।
हजुर एकदमै
जुन प्रकारले त्यहाँ माया गर्नुहुन्छ, सानो सानो नानीहरू पनि बच्चाहरू पनि खेलिरहेको देख्छु होइन। सो त्यो हेर्दा खेलप्रतिको चाह त छ नि उहाँहरूमा।
हो
तर भन्नु तपाईँले भन्नुभएको छ कवर्ड हल हेर्नुहोस्, यही एउटा कवर्ड हल छ जहाँ कि हरेक खेल यहीँ हुन्छ
सबै त्यही हुन्छ सुजित बाबु,
होइन। अब यो त अति नै भएन, अब त्यो होइन खेल भइरहेको छ, त्यसबाट कमाइ जति पनि भइरहेको छ या छैन आफ्नो ठाउँमा छ, तर सरकारले अलिकति लगानी गरेर त्यहाँ बस्ने सिटहरू त सुविधायुक्त हुनु पऱ्यो नि त।
केही कुरै भए।
त्यहाँ फ्यान पनि छैन जस्तो लाग्छ मलाई भित्र होइन। तपाईँको यति गर्मी हुन्छ त्यहाँभित्र गर्मी महिनामा।
म त धेरै वर्ष भयो सुजित बाबु नगएको, झन्डै म त्यो कभर्ड हल नगएको त 25 वर्षै भयो होला, 25 वर्ष भयो होला सुजित बाबु म नगएको। म अहिले 65 हो नि, म
मैले लास्ट इयर मात्रै अब त्यहाँ बास्केटबल टुर्नामेन्ट भएको थियो,
30 वर्षै जस्तो भयो होला म नगएको त सुजित बाबु त्यहाँ।
त्यहाँनिर लास्ट इयर चाहिँ अब बास्केटबल भएको थियो, national basketball league first ever कहिले पनि नेपालमा भएको थिएन, यो वर्ष चाहिँ भएको थियो।
हजुर
त्यति बेला पनि अब जुन खेलाडीहरूको एउटा चाहना थियो, जुन खेल देखाउनु भएको थियो र भारतबाट पनि खेलाडीहरू आउनु भएको थियो त्यति बेला, अमजोत गिल होइन, अब शर्मादेव भन्ने खेलाडीहरू आउनु भएको थियो।
हजुर
They were like so tall होइन, तपाईँको 6 फुट, एकजना त 6.5 फुट 7 फुटै हुनुहुन्थ्यो होला उहाँ, अमजोत गिल भन्ने पन्जाब पुलिसको हुनुहुन्थ्यो उहाँ होइन।
हजुर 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 हजुर
सो उहाँहरू आएर खेल्नु भएको थियो। सो पक्कै पनि त्यहाँनिर अडियन्सहरूको एउटा चाहिँ राम्रो क्रेज पनि देखेको थियो, तर यो वर्ष हुन सकिरहेको छैन त्यो कुरा। अब मेबी तपाईँले भन्नुभएको छ अब यो ब्याक टु the reason होइन, अब हामीसँग त्यही कभर हल एउटा छ, अब त्यसलाई कतिचोटि मेन्टेन गर्ने, कतिचोटि काम गर्ने होइन, अलिकति डिफ्रेन्ट डिफ्रेन्ट भयो भने पो मजा आउँछ नि त।
हजुर सुजित बाबुको बेलामा चाहिँ हाम्रो बास्केटबल त धेरै कम थियो सुजित बाबु, भर्खर भर्खर स्टार्ट भएको थियो। म हुँदा खेल्दाखेरि, म खेलाडीको उसमा हुँदाखेरि सेन्ट जेभियर्स स्कुलमा मात्रै बास्केटबल कोर्ट थियो सुजित बाबु, एउटा त्यहाँ एउटा त्यो सिमेन्टी लगाएर सेन्ट जेभियर्स स्कुल।
हजुर हजुर, कहाँ भन्नुभयो? हजुर त्यो मलाई पनि याद छ त्यो चाहिँ,
अनि त्यसपछि मलाई अलिअलि याद छ ल्याबमा पनि, ल्याब स्कुलमा पनि छ कि जस्तो लाग्यो पछि पछि। तर जस मैले देखेको मैले पहिलो देखेको सेन्ट जेभियर्स स्कुलमा, यो चाहिँ 2034 सालतिर 35 सालतिरको कुरा, 33-34 सालतिर।
पछि एलएमा भयो जस्तो लाग्यो। त्यहाँनिर एकदम राम्रो पनि थियो त्यो स्कुलमा चाहिँ।
अनि त्यो चाहिँ उसको, अनि हामी चाहिँ त्यति खेल्ने चलन थिएन सुजित बाबु, वास्तवमा त्यति साह्रो थिएन।
अलिकति बास्केटबल भनेको फेरि कस्तो अलिकति फ्यान्सी गेम होइन, विदेशीहरूले वेस्टर्न गेम जस्तो लाग्थ्यो हामीलाई अलिकति होइन।
अब यो हाम्रो त गेम कस्तो हुन्थ्यो नि सुजित बाबु, सिजन जस्तो एकदिन फुटबल मात्रै खेल्ने नै होइन हामी, एकदिन अब 3 महिना जति फुटबल खेल्यो, त्यसपछि त गेम छैन, त्यसपछि बस्यो चुप लगाएर। अनि क्लबमा आएर हाम्रो एउटा सानो क्लब बनेको अरे टेबल टेनिस राखेको थियो, टेबल टेनिस खेल्ने सुजित बाबु। अनि जाडो महिनामा आएर भलिबल खेल्ने, भलिबल ग्राउन्ड चाहिँ हाम्रो यो हेरिटेजको अगाडि शान्तवन हस्पिटल थियो पहिला, त्यसको अगाडि निर्भवनमा, अनि निर्भवनको भित्रपट्टि अलिकति जमिन भएको भएर हामी त्यहाँ भलिबल खेल्थ्यौँ 2-3 महिना। खालि हाम्रो त यस्तो थियो कि सिजनल खेल्ने कि कुनै पनि
तपाईँको मात्र होइन, मेरो पनि त्यस्तै थियो। वर्ल्ड कप आउँदा फुटबल खेल्ने,
खेल्नुमा अब फुटबल मात्रै खेलौँ भने पनि नपाइने, अब टुर्नामेन्टै हुँदैन, एकचोटि हुन्छ वर्षमा एकचोटि।
तपाईँको त अब त्यो गेमै खेल्नुहुन्थ्यो विनोदजी होइन। अब हाम्रो चाहिँ कस्तो हुन्थेन, वर्ल्ड कप हुन्थ्यो होइन, वर्ल्ड कप फुटबल भने फुटबल, क्रिकेट भने क्रिकेट खेल्थ्यौँ।
हजुर
कस्तो हुन्थ्यो भन्दाखेरि क्रिकेट खेल्नलाई पानी नपर्नु पर्ने थियो, त्यही भएर जाडो महिनामा क्रिकेट, अनि गर्मी महिनामा चाहिँ हामी पानी पर्दैन फुटबल त खेल्नै मिल्यो ग्राउन्डमा, हिलोमा पनि, त्यसलाई चाहिँ हाम्रो सिफ्ट फुटबल हुन्थ्यो कि त्यति बेला चाहिँ।
हजुर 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 हो हो
सो एनिवेज विनोदजी, thank you so much for calling होइन। हाम्रो ब्रेकमा जाने बेला भएको छ, एन्ड इन्जोय the भलिबल अब
ल सुजित बाबु, अब म उता हस् हस्, thank you Sujit बाबु, म उतापट्टि हेर्छु।
है।
ल सुजित बाबु, खुसी लाग्यो, कुरा भयो, खुसी लाग्यो।
हस् हस् हस्, बाई, सेम here.
Bye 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 bye.
हस्। So विनोदजी हुनुहुन्थ्यो, सो उहाँलाई पनि बिदा गरिहाल्यौँ because त्यही he's very exciting to watch the next match, next match भन्दा फाइनल म्याच काबा वुमेन्सको नेपाल भर्सेस इन्डिया भन्दा पनि क्या प्राउड फिल हुने। Anyways, so best wishes to the women's team भन्दै अलिकति let's go for the next musical break. फर्केर हामी अझै कुराकानी गर्नेछौँ। Enjoy this music video and we'll be right back. Alright, welcome back after that commercial break. And yes, we are very excited because नेपालले पहिलो सेट जितेको छ 25-23 मा हैन। So yes, we are excited, we are here to win भने जस्तै अब नेपाली भलिबल वुमेन्स टिमको जुन काबा फाइनल खेलिराख्नु भएको छ, यो फर्स्ट सेट जितिसक्नु भएको छ। So hoping for next back to back win for Nepali women's team. So must be like I wish I was there भइरहेको छ अहिलेको समय, but yes, call Kantipur must go on like our boss says. Anyways, we have a call on the line, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो, नमस्ते सुजित सर।
नमस्कार रविजी, के छ सर हालखबर?
ठिकै छ सर।
अनि सर धेरै पछि सम्झिनु भयो त,
त्यही हो।
अनि भलिबल हेरिराख्नु भएको छ कि छैन?
छैन, यहाँ टिभी बिग्रेर यहाँ तनाव भएछ नि यहाँ सर।
टिभी बिग्रेर तनाव भएछ? अरे त्यो चाहिँ तनावै हो होइन, किनभने भलिबल भइरहेको छ। तपाईँ कान्तिपुर म्याक्सबाट हेर्न सक्नुहुन्छ, अथवा तपाईँ सायद युट्युबमा चाहिँ खेलकुदले हाल्नु भएको छ, खेलकुद.कमले चाहिँ होइन।
वाइफाई भएको भए हेर्थ्यो होला, वाइफाई पनि छैन नि।
ए वाइफाई पनि छैन?
वाइफाई पनि छैन, त्यही हो।
अरे यो सबसे बिजोग हो नि, बस टिभी बिग्रेको, वाइफाई नभएको, अब डाटा किनेर हेर्ने त्यसो भए।
नेपाल जित्छ स्योर थाहा छ, अब के हेर्नु के हेर्नु,
यही हो नेपालीको कन्फिडेन्ट कहिलेकाहीँ होइन।
नेपाली जित्छ अब त्यो त 100%।
हजुर, सो रविजी, आज हामी चाहिँ अब के विषयमा कुराकानी गरिरहेको छौँ भन्दाखेरि चाहिँ अब हजुरको जुन अब खेलकुदमा जुन प्रकारले चाहिँ अब राम्रो गर्दै हुनुहुन्छ हाम्रो नेपाली प्लेयर्सहरूले, not only volleyball होइन, हरेक खेलाडीहरूले चाहिँ राम्रो गर्दै हुनुहुन्छ।
हजुर हजुर।
त्यो खेल राम्रो गर्दा गर्दै पनि सरकारबाट चाहिँ केही नभइराख्दाखेरि तपाईँको हिसाबमा चाहिँ के कुराहरूमा चाहिँ ध्यान दिदियो भने चाहिँ हाम्रो खेलाडीहरूलाई चाहिँ अझै प्रोत्साहन मिल्थ्यो, मोटिभेसन, अझै राम्रो राम्रो हाम्रो खेल हेर्न पाउँथ्यौँ हामीले नेपाली टिमको जस्तो लाग्छ?
अब राम्रो भन्दाले अब यो हाम्रो स्ट्राटेजीहरू स्ट्यामिनाहरू बढाउनु पर्यो, त्यही हो।
अनि स्ट्यामिना त छँदैछ आफ्नो ठाउँमा, तर सरकारले चाहिँ के गर्न सक्छ खेलाडीहरूको लागि?
सरकारले अब राम्रो व्यवस्था, ड्रेसिङ रुमहरू यस्तो यस्तोहरू दिएको भए राम्रो हुन्थ्यो। क्रिकेटमा, फुटबलमा ड्रेसिङ रुम, यो हाम्रो खानेकुरामा ध्यान राख्यो भने नै राम्रो हुन्थ्यो।
त्यस्तो कुराहरू चाहिँ बेटर गर्यो भने चाहिँ राम्रो हुन्थ्यो।
अब त्यही हो।
है, आज पक्कै पनि त्यो जुन त्रिपुरेश्वरको वर्ल्ड ट्रेड सेन्टरमा रहेको ठुलो टिभी थियो, त्यहाँ नेपाल भर्सेस इन्डियाको भलिबल म्याच देखाए कति मजा आउँथ्यो होला।
हजुर। होइन, अस्ति यो हाम्रो 2016मा साउथ एसियन गेमको नेपाल भर्सेस कोसको यो म्याच यहाँ भुटान ए फुटबल देखाएको थियो नि।
त्यो पुरै बाटो नै प्याक भएको थियो, त्यही भएर पनि नदेखाएको हुन चाहिँ होइन।
त्यो बाटो, त्यही बाटो त्यो।
तर नेपालीहरूलाई जब खेल देखाउँछ सायद कसैले पनि त्यहाँनिर अब अवरोध चाहिँ गर्दैन होला होइन, सबैजना चुपचाप बसेर हेरेर इन्जोय गर्नुहुन्थ्यो होला।
हजुर,
सो होपफुली नेपालले जब वर्ल्ड कप फेरि एकपल्ट खेल्छ होइन आउने दिनमा, त्यति बेला चाहिँ अझै मजाले हामीले हेर्न पाउनेछौँ ठुलो स्क्रिनमा है त रविजी।
साउथ एसियन गेम। हजुर हजुर।
र हाम्रो चाहिँ आज अब अलिकति छोटो समय भएको कारणले गर्दा चाहिँ बिदा माग्ने बेला भएको छ।
अघि फोन ट्राई गरेको, त्यही हो, लागेन अनि त्यही हो, ट्राई गर्दै।
अब लाग्यो जस खुसी लाग्यो यहाँले छोटो समयको लागि पनि कल गरेर कुराकानी गर्ने मौका पाएँ।
हजुर
सो सक्नुहुन्छ भने गएर हेर्नुहोस् होइन, कतै गएर हेर्नुहोस्, because it's going very interesting.
हजुर। ए हजुर।
पहिलो सेट त नेपालले जितिसक्यो, अब नेक्स्टको बाँकी छ है त
अब यो नहेरे पनि हुन्छ, अब जितेपछि त अब 1-1 हुन्छ, त्यसपछि 2-1 भइदिन्छ, जितिदिन्छ नेपालले, त्यही हो।
होइन। तर एउटा ढुकढुकी हुन्छ नि, त्यो मुटुमा ढुकढुक हेर्दाखेरिको मजा आउँछ नि, त्यो एक्साइटमेन्ट is something else.
मुटुमा होइन, आज टिकट पनि पाएन भने टिकट क्या?
टिकट त तपाईँको 1-2 बजे नै अलमोस्ट सबै सकिसकेको थियो होइन। सो यो क्रेज छ हेर्नुहोस्, नेपालमा खेलको यति धेरै क्रेज छ नि, त्यो सायद सरकारले किन नबुझाए जस्तो लाग्छ कहिलेकाहीँ है।
हजुर, हाउसफुल। हजुर। त्यही हो, क्रेज नबुझ्दा त्यही हो अब।
अब पार्किङको पैसा उठाउँदै व्यस्त छ सरकार होइन, अब कहाँ यहाँ भलिबल यत्रो ठुल्ठुलो ठाउँमा चाहिँ दिमाग जाने भने जस्तै।
त्यही हो, कति कुरा त्यही त। मैले पनि अस्ति सुनेको थिएँ कुलमान घिसिङको बारेमा कुरा सुनेको थिएँ। अब त्यो
उहाँको पनि त्यो अब यो सानो सानो कुराहरूमा चाहिँ अड्किराख्नु भएको छ, तर हामी चाहिँ अलिकति बिगर पिक्चर हेरौँ होइन।
सानो सानो कुरामा त कुरा भइरहेको छ।
जुन प्रकारले हामीलाई नेपाली खेलाडीहरूले चाहिँ एउटा हुन्छ नि गर्व गर्ने कुरा दिनुभएको छ ठाउँ, त्यो हेरेर चाहिँ साह्रै खुसी लाग्छ। नेपालमा जे जस्तो दुःख सुख भए पनि आफ्नो ठाउँमा छ, तर खेलाडीहरूले चाहिँ हामीलाई
सुधीर सर, यो अहिले अब यो अहिले कि सेप्टेम्बरमा क्रिकेट सुरु हुँदैछ नि, अनि यो मुलपानीमा हुन लाग्छ कि टियुमा हुन लाग्छ कि के?
हजुर यो चाहिँ अब एक्ज्याक्ट अपडेट आएको छैन, हामी आउने बित्तिकै यहाँलाई खबर गर्नेछौँ है त।
ए हस्,
है त ल रविजी, त्यसको लागि धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा है त।
ओके, ए हस् हस्, ओके, बाई बाई।
हस् त बाई। सो राइट, सो रविजी हुनुहुन्थ्यो, उहाँसँग छोटो मिठो कुराकानी भयो र उहाँले भन्नुभयो टिकट चाहिँ दिउँसो नै सकिसकेको थियो। So yes, you can see the craze. नेपालमा यदि खेलाडीहरूले राम्रो खेल खेलिरहेको समयमा या उसले नराम्रै खेले पनि अडियन्सहरूले जहिले पनि खेलाडीहरूलाई साथ दिइरहेको छ। We can see that. कहिले पनि नेगेटिभमा हामी गइरहेको छैनौँ, तर पक्कै पनि खेल सुधार्ने यताउता आफ्नो ठाउँमा छ। तर पक्कै पनि जुन प्रकारले चाहिँ नेपाली खेलाडीहरूले हामीलाई चाहिँ एउटा खुसीको एउटा समय दिनुभएको छ, we are very excited. So जुन आजको खेल भइरहेको छ, नेपालले लिड लिइसकेको छ। सो अहिले चाहिँ let's go for the next musical break. फर्केर हामी अझै कुराकानी गर्छौँ, त्यसलाईसम्म नेपालले जितिहाल्छ कि है। So enjoy this music video and will be right back. Alright, welcome back after that short break, right? So, Hey Maya from Ramawale सरकोबाट यो गीत रहेको थियो, which was very interesting. Sambodhit बास्कोटाको पनि यसमा लेखाइरहेको छ। So yes, music, हामी different different music, call and us is call Kantipur, right? So yes, आज हामी कुराकानी गरेको खेलकुदकै विषयमा र पक्कै पनि नेपाल भर्सेस इन्डियाको जुन काभा वुमेन्स भलिबल खेल भइरहेको छ, तपाईँले कभर्ड हलमा गएर हेर्न जानु नपाएमा कान्तिपुर म्याक्सबाट हेर्न सक्नुहुन्छ। अब you can just like switch on to Kantipur Max and watch that amazing match and very interesting match. एक सेट जितेछ तर अर्को सेटमा चाहिँ इन्डियाको लिड रहेको छ होइन। So match will very interesting भइरहेको छ। So don't forget to watch on Kantipur Max. र पक्कै पनि आज हामीले खेलकुदकै विषयमा कुराकानी गरौँ, कसरी खेल जगतलाई चाहिँ अझ राम्रो बनाउन सकिन्छ, जुन प्लेयरहरूको यति धेरै मेहनत छ त्यसलाई चाहिँ अझै पनि सरकारले चाहिँ केही कुराहरूमा चाहिँ ध्यान दिइदिएको भए चाहिँ बेटर हुन्थ्यो कि भन्ने विषयवस्तुमा चाहिँ हामीले कुराकानी गऱ्यौँ। र यति भन्दै आज हाम्रो जाने बेला भइसक्यो। Will be back tomorrow भन्दा म Sudesh Shrestha and entire team saying bye bye and enjoy the CABA women's volleyball only on Kantipur Max. Bye bye.